दुर्गा प्रसाईजी भनेको जिन्दगीभरि लिने कमाउने मात्रै हो भन्छन् मान्छेहरू। लोभीहरूको सूची बनाउने हो भने नेपालको टप 10 सूचीमा उहाँको नाम माथिल्लो कोटीमै हुन्छ, अग्रगण्य नै हुनुहुन्छ।
दुर्गा प्रसाई पर्छ।
कलियुगमा योभन्दा ठुलो भद्दा मजाक जोक्स केही हुँदैन। महाकन्जुस दुर्गा प्रसाई कमाउन जन्मिएका हुन्, उनले एक पैसा दिएका छैनन्। अस्ति एउटा राष्ट्रिय टेलिभिजनमा कति झुट बोलेछन् भने उनले करोडौँ रुपियाँ, 36 करोड रुपियाँ कथित आन्दोलनमा खर्च गरेर अब 1 अर्ब छुट्याएका छन्। ब्याङ्क लोन तिर्नुहोस् न तपाईँ पहिला गएर। उनले मोदी चिनेको पनि छैन, मोदीलाई देखाए पनि छैन अरे त्यो मान्छेले। त्यो मान्छेले आएर सिधा मोदीको तर्फबाट आशीर्वाद भनेर दुर्गा प्रसाईलाई भन्छन्। र हास्यास्पद कुरा के छ भने प्रधानमन्त्री तपाईँ अब म प्रधानमन्त्री बन्छु भनेर उनी मक्ख छन्। र सबभन्दा आपत्तिजनक कुरा के छ भने यिनी दुर्गा प्रसाई जसले केही समय अगाडि ऋषि धमलाको कार्यक्रममा गएर नेपाल चलाउन सकिँदैन भने भारतमा गावौँ, भारतलाई जिम्मा लगाउँ भन्ने देशद्रोही विस्मरण गरेका थिए। र त्यो भिडियोमा पनि अब मोदीले नेपाललाई अर्को देश ठानेकै छैन, आफ्नै सम्झिएको छ भन्ने घातक देशद्रोही विचार सम्प्रेषण गरेका छन्। नेपाल भारतकै हिस्सा हो भन्दा दुर्गा प्रसाई मक्ख परेर मुन्टो हल्लाउने भनेपछि कालान्तरमा के देखिन्छ भने योगी र मोदीको पाउमा लम्पसार पर्न खोजिरहेका दुर्गा प्रसाईले अहिले पनि मौका पाएका छैनन्, महाचाकडी र दलाली गरेका छन्। र यिनीहरूको गिरोह भनेकै देशघाती मात्रै होइन, देशद्रोही गिरोह हो। यिनीहरूलाई कानुनी कारवाही हुन्छ। उनले बहाना खोजिरह, उनले त राजनीतिक कलर लगाएको, भित्र आफ्नो आवरण बनाएर बाहिरी आवरणले ढाकछोप गरेर जनतालाई उनको आफ्नो दुष्कर्मको कारण पक्राउ गरे, कर्मको फल भोग्यो भने त्यसलाई पोलिटिकलाइज गरेर हिरो बन्न खोजे मात्रै हो। उनी भित्रभित्रै तर्सिएका छन्, किन डराइरहेका छन्, किन आत्तिरहेका छन्? उनीहरूले त जे पनि भनिदिन्छन्। महालोभी मान्छेले महादानी बनेको अभिनय गरेको पनि देखियो। त्यस कारणले गर्दाखेरि मैले यति साह्रो फन्टुस क्रूर ठट्टा गर्ने दोस्रो मान्छे देखाएको थिइनँ। सम्भवतः उनलाई सरकारले केही गर्दैन, कानुनले आफ्नो काम गर्छ। दुनियाँमा सबै खाले आतङ्ककारी, गुन्डा, माओवादी, लफङ्गाहरूको पनि समर्थक हुन्छ। यसको मतलब उनीहरूलाई एकदमै राम्रो भनेर कसैले पनि इन्टरप्रिटेसन गर्नु हुँदैन। चक्रे मिलनको पनि फ्यान होलान्, दीपक मनाङ्गेको पनि उनको भन्दा बढी फ्यान छन्। म भन्छु कि चक्रे मिलनको जति त फलोवर्स दीपक उसको पनि छैन होला दुर्गा प्रसाईको।
एमालेबाटै छुटिएर गएका एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई केही दिन अगाडि एकजना भारतबाट आएका एकजना धर्मगुरुले यिनी चाहिँ अब नेपालको प्रधानमन्त्री हुन्छन् भनेर भविष्यवाणी गरिदिनु भयो, आशीर्वाद दिनुभयो। कसरी हेरेको छ तपाईँ जस्ता नेताहरूले, नेतृत्वहरूले? एमालेलाई त बडो चोट परेको छ भन्छ नि त्यसले त।
पहिलो कुरो त कुनै राजनीतिक हैसियत, पृष्ठभूमि र कुनै स्वस्थ असल ब्याकग्राउन्ड बिना नै क्रेन गरेर केन्द्रीय सदस्य बनाइएका तत्कालीन नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईको अहिले उल्टो छलाङ र यो अधोगति प्रतिगमनको यात्रातर्फको उनको बुलेट ट्रेनको स्पिडमा भएको पतन र मैले नजिकबाट निहालेको छु भन्न चाहन्छु।
हजुर।
दोस्रो कुरो के हो भने दुर्गा प्रसाईले समाजमा केही समय यता भ्रामक विश्वड्डुहरू बाँड्ने काम गरिरहेका छन्। हुँदै नभएका कुरालाई अफवाहको रूपमा प्रचार प्रसार गर्ने, 100% हावादारी कुराहरूको भ्रमजाल मायाजाल बिछ्याउने र पब्लिकको ब्रेनवास गरेर लोकप्रिय हुने भाउतो चलाएको प्रश्न देखिन्छ। जस्तो कि योभन्दा अगाडि उनले ब्लड मनी तिरेर करोडौँ तिरेर अरबबाट दुईजना नेपाली युवालाई फर्काएको दुष्प्रचार गरे। आखिर उनी आफैले स्पष्टीकरण दिनु पर्यो। पीडितहरूको एउटा पत्रकार सम्मेलन भइसकेपछि जसले ब्लड मनी उठाउनु भएको थियो उहाँहरू पनि आएर स्पष्टीकरण दिइसकेपछि त्यो पैसामा दुर्गा प्रसाईको 1 रुपियाँको पनि योगदान छैन भन्ने बित्तिकै पछि उनी आफैले मैले एक सुका पनि उठाएको छैन भने, जबकि उनले भ्रामक भिडियो फ्याँकिसकेका थिए र त्यो भिडियो अहिले पनि छ, हटेको छैन। त्यो भ्रामक भिडियो जहाँ दुर्गाले एक सुका दिनुभएको छैन। दुर्गा प्रसाईजी भनेको जिन्दगीभरि लिने कमाउने मात्रै हो भन्छन् मान्छेहरू। लोभीहरूको सूची बनाउने हो भने नेपालको टप 10 सूचीमा उहाँको नाम माथिल्लो कोटीमै हुन्छ, अग्रगण्य नै हुनुहुन्छ।
दुर्गा प्रसाई पर्छ। हजुर।
तर उहाँले यस्तो फेक क्यारेक्टर बनाउनु भयो कि फेक डिजिटल इमेज बनाउनु भएको छ जहाँ उहाँ महादानी देखिनुहुन्छ।
तर उहाँको दाबी र जनताको बुझाइमा त उहाँ नेपालको सबैभन्दा दानी व्यक्ति, सबैभन्दा ठुलो दिल हृदय भएको व्यक्ति, जनतालाई सहयोग परेपछि सबैभन्दा आँसु झार्ने व्यक्ति भनेर चिनाएका छन् नि।
जनता होइन, केही मुठीभर मान्छे, उनका सन्ड मुसुन्ड, केही स्वार्थी, उनका वरिपरिका सबैलाई थाहा छ। ल गएर तपाईँ मसिनोसँग कुरा गर्नुहोस्, उनको दिनौँ भिडियो खिच्ने युट्युबर, उनका अभियन्ता भनिएका ती सबसँग उनले पैसा ल्याएर हिँड्छ भने म के भन्नु ल।
उनी कस्ता मान्छे हुन् भने मैले बुझेसम्म देउसी खेल्न गएको ग्रुपसँग 12,000 लिएर उल्टै 10,000 त्यहाँ दिएर 2,000 नाफा गर्ने मान्छे हुन्। दुर्गा प्रसाईले अहिलेसम्म भिडियोमा तपाईँले 1 रुपियाँ दान गरेको पनि देख्नु भएको छैन। मैले दुखी गरिब रोगी असहायको लागि लाखौँ लाख दान गरिरहेको छु। आज पनि तपाईँसँग म एकजना बिरामी जो खुट्टा काटिएको अवस्थामा हुनुहुन्छ, अस्ति 10,000 12,000 गरेँ, आज फेरि 10,000 गर्न सहयोग गर्न जाँदैछु। त्यही दिन मैले यो एक महिना यता 1 लाख रुपियाँ सहयोग गरेको छु। म उनीभन्दा धेरै कम सम्पत्ति भएको मान्छे, तर दिल ठुलो छ। दुर्गा प्रसाई भनेको यस्तो फटिचर स्वभावका मान्छे हुन्, यति झुट बोल्छन् कि उनको झुटको सीमै छैन। दर्शकहरू, आदरणीय साथीहरू नझुक्किनु होला, कलियुगमा योभन्दा ठुलो भद्दा मजाक जोक्स केही हुँदैन। महाकन्जुस दुर्गा प्रसाई कमाउन जन्मिएका हुन्, उनले एक पैसा दिएका छैनन्। अस्ति एउटा राष्ट्रिय टेलिभिजनमा कति झुट बोलेछन् भने उनले करोडौँ रुपियाँ, 36 करोड रुपियाँ कथित आन्दोलनमा खर्च गरेर अब 1 अर्ब छुट्याएका छन्। ब्याङ्क लोन तिर्नुहोस् न तपाईँ पहिला गएर। उनले छुट्याएको होइन, त्यो 1 अर्ब भन्ने बित्तिकै त्यहाँ थप्छौँ भन्नेहरूको लर्को लाग्छ भनेर उनले एउटा गल्ला थापेका हुन्, एउटा ढोक्सा थापेका हुन्, त्यहाँ असला र बुदुना माछा पर्छ भनेर पैसा रूपी। र दुर्गा प्रसाईको अर्को एउटा हाँसउठ्दो हास्यास्पद आर्टिफिसियल भिडियो पनि हामीले यो हप्ता देख्न पायौँ। तपाईँले अघि भनेको भिडियोको मैले फ्याक्ट चेक गरेँ, कुनै सूर्याचार्य भन्ने त्यस्तो पण्डितको भारतमा कुनै त्यस्तो खालको अस्तित्व पनि छैन। यिनले कुनै बनारसी पण्डालाई घेरघार गरे यो ग्रुपले, किनभने यो ग्रुपसँग नक्कली झाँक्रीहरू पनि जोडिएका छन्, होइन, खलासीहरू पनि जोडिएका छन्, तपाईँलाई थाहा छ।
हजुर।
अब हुन्छ यहाँ के भने डिरेक्टर हुने दुर्गा प्रसाई र निर्माता अर्थात् प्रड्युसर चाहिँ यहाँ छन् के, यता लुटेका छन् नि त केही मान्छेले। हो, त्यो लुटेराहरूको अहिले संयुक्त मोर्चा बनेको छ दुर्गासँग, यहाँ नक्कली माता झाँक्री भनेर लुट्नेहरूको हो। त्यो गिरोहको सहकार्यमा बनारसबाट घेरघार गरेर एकजना पण्डा ल्याए र उसलाई पहिला प्रशिक्षण दियो, उसलाई खर्च वर्च दियो, राम्रो होटलमा राखियो, अनि गेरु वस्त्र दियो, कट्टिन जान्ने सुन्ने जस्तो। यहाँको जुन यो पण्डित्याइ गर्ने सानोतिनो कर्मकाण्ड गर्ने पण्डितको जति पनि हैसियत छैन, उनले त्यहाँ कर्मकाण्ड पनि गरेका होइनन् र उनले यति जनतालाई बेवकुफ बनाएका छन्। मिस्टर नटवरलाल बनेर उनीहरू भिडियोमा बस्छन्। उनले मोदी चिनेको पनि छैन, मोदीलाई देखाएको पनि छैन रे त्यो मान्छेले। त्यो मान्छेले आएर सिधा मोदीको तर्फबाट आशीर्वाद भनेर दुर्गा प्रसाईलाई भन्छन्। र हास्यास्पद कुरा के छ भने प्रधानमन्त्री तपाईँ अब म प्रधानमन्त्री बन्छु भनेर उनी मक्ख छन्। र सबभन्दा आपत्तिजनक कुरा के छ भने यिनी दुर्गा प्रसाई जसले केही समय अगाडि ऋषि धमलाको कार्यक्रममा गएर नेपाल चलाउन सकिँदैन भने भारतमा गावौँ, भारतलाई जिम्मा लगाउँ भन्ने देशद्रोही विस्मरण गरेका थिए। र त्यो भिडियोमा पनि अब मोदीले नेपाललाई अर्को देश ठानेकै छैन, आफ्नै सम्झिएको छ भन्ने घातक देशद्रोही विचार सम्प्रेषण गरेका छन्। र आफूलाई मिडियाकर्मी भन्न लाज नमान्ने केही निर्लज्ज देशद्रोही चिन्तनका मिडियाकर्मीहरू गलल्ल हाँस्छन्। त्यहाँ कसैले पनि प्रतिकार गर्दैन। खबरदार तपाईँ के भन्दै हुनुहुन्छ, नेपाल भारतको हिस्सा होइन, नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो, नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीमाथि धर्मको आडमा खबरदार तपाईँले हस्तक्षेप गर्न पाउनुहुन्न, तपाईँले हामी कारवाही गर्छौँ भनेर दम भएको कुनै राष्ट्रवादी थियो भने त्यहाँ भन्थे। तर उनीहरू त हाँसिरहेछन्, ए नेपाली नेताको कुरा काटिरहेछन् होला, नेपाली नेताको कमजोरी होला, नेपाली नेताहरू दुधले धोएका छैनन्। तर त्यो इन्डियाको एउटा बनारसी पण्डालाई ती सब कुरा सुनाएर जोरी पारी हँसाउने, अनि अर्को कुरो नेपाल भारतकै हिस्सा हो भन्दा दुर्गा प्रसाई मक्ख परेर मुन्टो हल्लाउने भनेपछि कालान्तरमा के देखिन्छ भने योगी र मोदीको पाउमा लम्पसार पर्न खोजिरहेका दुर्गा प्रसाईले अहिले पनि मौका पाएका छैनन्, महाचाकडी र दलाली गरेका छन्। र यिनीहरूको गिरोह भनेकै देशघाती मात्रै होइन, देशद्रोही गिरोह हो, यिनीहरूलाई कानुनी कारवाही हुन्छ।
हजुर, जसो कि त्यसो भए अब एमाले कसरी लिएको छ त? दुर्गा प्रसाईलाई पक्राउ गर्छ, अब केपी ओलीको सरकार आएपछि मौका हेरिरहेछ भनेर पनि प्रचार गरियो यो बिचमा। के त दुर्गा प्रसाई केपी ओलीको अब वान्टेड लिस्टमा परेकै हो सर? के हो?
अब मलाई थाहा छैन, तर यो कुनै पनि देशमा देश विरुद्ध देशद्रोही कुरा गर्ने
दुर्गा प्रसाई आफैले पनि अब केपी ओली प्रधानमन्त्री भएपछि मलाई पक्रिन्छ भनेर मलाई अत्यावश्यक पर्ने औषधि र लुगाहरू झोलामा हालेर हिँडेको छु भनेर एकचोटि अभिव्यक्ति दिएका थिए।
त्यसलाई होइन उनी अतिरञ्जित कुरा गर्छन्। अब हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले म भँगेराको शिकार गर्न तोप बोक्दिनँ भन्नुभएको छ। भाषा तपाईँले बुझ्नुहोला, कर्कललाई बञ्चरो चलाउनु पर्दैन भन्ने कुरो पनि तपाईँलाई स्पष्ट थाहा छ। त्यसैले मलाई जहाँसम्म लाग्छ यो एक हिसाबले भन्नुपर्दा नटवरलाल शैलीका मान्छेहरू जो पब्लिकमा आफै नाङ्गिएका छन्, कुनै चेलीबेटी जो जापान गएर आफ्नो इज्जत मान सम्मानमा बसेर नेपाल फर्किएर कुनै पार्टीको केन्द्रीय सदस्य भएको चेलीबेटीको घरै तोड्ने र उनलाई आत्महत्या गर्नसम्म विवश तुल्याउन सक्ने खतरा बोकेको उनी डरो छिन्। उनलाई हामीले सम्झाइ बुझाइ गरौँ, तर म सुन्दैछु उनले पनि गम्भीर यो उनको जिन्दगीमाथि खेलवाड गरेको भनेर मानहानि र साइबर क्राइम गर्दैछिन् भन्ने सुनेको छु। अब यस्तो हो, उनलाई पहिल्यै थाहा भइसकेको छ कि एउटा कुकर्मीलाई आफ्नो कुकर्मको विषयमा सबै थाहा हुन्छ पहिले, भनेपछि उसले बहाना खोजिरह, उनले त राजनीतिक कलर लगाएको, भित्र आफ्नो आवरण बनाएर बाहिरी आवरणले ढाकछोप गरेर जनतालाई उनको आफ्नो दुष्कर्मको कारण पक्राउ गरे, कर्मको फल भोग्यो भने त्यसलाई पोलिटिकलाइज गरेर हिरो बन्न खोजे मात्रै हो। उनी भित्रभित्रै तर्सिएका छन्, किन डराइरहेका छन्, किन आत्तिरहेका छन्? खोइ त केपी शर्मा ओलीज्यूले अहिले कुनै त्यस्तो खालको गिरफ्तारीको योजना बनाएको त मैले देखेको छैन। तर यो भन्दैमा जसलाई पनि मुख छाड्ने, जसलाई पनि जे पनि भन्ने, अनि नेपालको सार्वभौम सत्ता विरुद्ध सिधै ठाडै भारतीय मोदीको हस्तक्षेप गराएर नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाउँ भनेर अनि नेपालको ब्याङ्कहरूलाई पनि टाट पल्टाउने काम गरेर यसरी हिँड्ने हो भने उनका केही चिप्ला मिठा रसिला कुरामा भुलिएर जनता अब बहकिनु हुँदैन। उनले त जे पनि भनिदिन्छन्। महालोभी मान्छेले महादानी बनेको अभिनय गरेको पनि देखियो। त्यस कारणले गर्दाखेरि मैले यति साह्रो फन्टुस क्रूर ठट्टा गर्ने दोस्रो मान्छे देखाएको थिइनँ। सम्भवतः उनलाई सरकारले केही गर्दैन, कानुनले आफ्नो काम गर्छ।
जस्तो कि यो भन्दै गर्दा नि सर, उनी यति बेला एक हिसाबले जनताको लोकप्रियता पात्र त बनेका हुन्, यो त हामीले स्वीकार्न पनि पर्छ, हजुरले स्वीकार्नु पनि भएको होला। जनताको विश्वास जितेका छन्। हामी पनि कतिचोटि उनको घरमा पुग्दै गर्दा हरेक दिन उनको ढोका बाहिर आफ्ना पीडाहरू लिएर आएका जनताहरू उभिराखेका हुन्छन्, उनलाई भेटिराखेका हुन्छन्। यो हुँदै गर्दा त अहिलेको सरकारभन्दा उनी शक्तिशाली भए कि अथवा उनी लोकप्रिय भए कि यसको विरुद्धमा चाहिँ राजनीतिक दलहरूले उनलाई बदनाम गर्नको निम्ति विभिन्न खेलहरू खेले भन्ने पनि त आरोप लाग्न सक्छ नि यसमा।
तपाईँहरू जस्तो जेन्युन पत्रकारको उदारता र उनीप्रतिको सदाशयताको कारण उनले स्पेस पाए। म ती लठेब्रा टाइपका खलासी हुन अयोग्य वा एक हिसाबले योग्यता क्षमता प्रतिभा नभएका अलपत्रकारहरूको उदाहरण दिन चाहन्न, जो भात खौरे हुन्छन्, जो दाल भात तरकारीमा मासुमा बिक्छन्, तिनीहरूको त हिसाब नगरौँ, ती मिडिया पनि होइनन्। तर तपाईँहरू जस्तो एक्सन ओरिएन्टेड, रिसर्च ओरिएन्टेड पत्रकारहरूको तागत कति हुन्छ भन्ने कुरो त तपाईँलाई थाहा छ। वाटरगेट काण्डमा रिचर्ड निक्सनको विषयमा दुधको दुध पानीको पानी छुट्याएको हुनाले उनले राष्ट्रपतिको जिम्मेवारीबाट हात धुनु परेको थियो अमेरिकामा रिचर्ड निक्सनले सबै। त्यसकारण पत्रकारहरूलाई कम सोच्नु हुँदैन। र मलाई जहाँसम्म लाग्छ उनले केही एउटा झुन्ड तयार गरेका छन्। त्यो झुन्ड अब हेर्नुहोस्, नेपालमा आवारा, मावाली, गुन्डा, लफङ्गा, ट्यापे यो टाइपका मान्छे पनि हुन्छन्। उनको वरिपरि बौद्धिक कोट लगाएका, एक हिसाबले भन्नुपर्दा सभ्य, कानमा मुन्द्रा नलगाउने, ट्यापे मुन्द्रे नदेखिने, न मिडियाकर्मी छन् न अभियन्ता छन्। उनको वरिपरि कस्ता मान्छे छन् तपाईँले देखेर थाहा पाइहाल्नुभयो, खुट्टी हेर्दै चाल पाइन्छ। अब उनले एउटा आर्टिफिसियल सोसाइटी निर्माण गरेका छन्, धन्दा सेठहरूको सोसाइटी निर्माण गरेका छन् र त्यहाँ प्रायोजित ढङ्गले भिडियो खिचिन्छ, आर्टिफिसियल कुरो गरिन्छ, उनको नाटकीय देवत्वकरण, हास्यास्पद देवत्वकरण हुन्छ जो धोती खुस्किसकेका हुन्छ। म तपाईँलाई भन्छु, जस्तोसुकै रबिनहुड शैलीको मान्छे, आवाराहरूको पनि केही फ्यान हुन्छन् अथवा समर्थक हुन्छन्। तपाईँलाई थाहा छ, I want to be president भन्ने कोलम्बियाको कुख्यात ड्रग माफिया पाब्लो एस्कोबार 43 वर्षको उमेरमा इन्काउन्टरमा मारिएको थियो। ऊ त रबिनहुड जस्तो थियो, उसले खरबौँ सम्पत्ति बटुल्यो तर त्यसबाट अरबौँ दान गर्थ्यो, केही भएन नि त। त्यस कारणले गर्दाखेरि ऊ कोकिन, हेरोइन, ड्रग्सको माफिया थियो। दुनियाँमा सबै खाले आतङ्ककारी, गुन्डा, माओवादी, लफङ्गाहरूको पनि समर्थक हुन्छ। यसको मतलब उनीहरूलाई एकदमै राम्रो भनेर कसैले पनि इन्टरप्रिटेसन गर्नु हुँदैन। चक्रे मिलनको पनि फ्यान होलान्, दीपक मनाङ्गेको पनि उनको भन्दा बढी फ्यान छन्। म भन्छु कि चक्रे मिलनको जति त फलोवर्स दीपक उसको पनि छैन होला दुर्गा प्रसाईको। तर उनी के बोल्दैछन्, कस्तो भाषा प्रयोग गर्दैछन्, कसरी हिँड्दैछन्, उनको योग्यता के हो, क्षमता के हो, प्रतिभा के हो र उनले समाजलाई कतिसम्म झुट बोलेर दिग्भ्रमित गराएका छन् भन्ने कुरो त मैले तपाईँलाई भनिरहनु पर्दैन।
हजुर, अब अलिकति प्रसङ्ग बदलौँ।
र मैले उनलाई कोलम्बियाको पाब्लो एस्कोबारसँग तुलना गरेको पनि होइन, मैले त्यो भन्न खोजेको पनि होइन। मान्छे त हेर्नुहोस्, दाउद इब्राहिमको पनि फ्यान हुन सक्छन्, अन्डरवर्ल्ड डन, यसको मतलब उनी एकदम टप मान्छे भन्ने हुन्छ, उनी त कुख्यात अपराधी हुन्। मैले भन्न खोजेको के हो भने सस्तो लोकप्रियताको भ्रम फिजाउनेहरूको पनि दुई चारजना थप्पडीबाज हुन्छन्, थप्पडी मारिदिने, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन।